The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले संविधान जारी भइसकेपछिको करिब 1.5 वर्षको अवधिको समीक्षा, खास गरी संविधान कार्यान्वयनका दृष्टिकोणले महत्त्वपूर्ण मानिएको स्थानीय तह, संघ र प्रदेश सभाको निर्वाचनका सम्बन्धमा केन्द्रित रहेर कुराकानीको प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। व्यवस्थापिका संसदले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक हिजो पारित गरेको छ। यो सँगै निर्वाचनको लागि मिति घोषणा गर्ने बाटो समेत खोलेको छ। संविधान सभा विघटनसँगै रूपान्तरित व्यवस्थापिका संसदले 16.5 महिनापछि पहिलोपटक निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक हिजो पारित गरेको हो। निर्वाचनसँग सम्बन्धित केही विधेयक अझै पारित हुन बाँकी छ। यद्यपि संविधान संशोधनको मुद्दाले निर्वाचनको माहौललाई पछिल्लो समय छायामा पारेको भान भइरहेको छ। 2074 माघ 7 गतिभित्र तीन तहको निर्वाचन गर्नुपर्ने मिति जति नजिकिँदै गइरहेको छ, दलीय ध्रुवीकरण र राजनीतिक अन्यल कायमै छ। यो बीचमा सरकारले वैशाखसम्ममा निर्वाचन गर्ने गरी तयारी अघि बढाएको दावी गरेको छ। निर्वाचन थ्रेसहोल्डको विषय पनि जबरजस्त रूपमा उठिरहेको छ। राजनीतिक वातावरण तय गरी निर्वाचनको माहौल कसरी बन्छ, कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलजी
हजुर अनिलजी
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद सबैलाई नमस्कार।
अघि पनि भने मैले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक हिजो पारित भएको छ। अब निर्वाचनको लागि बाटो खुलेको हो अथवा निर्वाचनका लागि केही सकारात्मक सङ्केत देखिएका छन्, के छ?
अनिलजी, केही नहुनु भन्दा केही भयो, अलिकति राम्रै भयो।
हजुर।
एउटा त्यही दुईटा विधेयक पारित हुँदाको अवस्थाले पनि निर्वाचनको अलिकति हामीलाई आश देखाएको छ, राम्रो पक्ष त्यो हो। स्वाभाविक रूपमा कानुनहरू बन्दै गएपछि वातावरण बन्दै जाने हो। मूल प्रश्न के छ भने यी हिजो दुई जुन विधेयकहरू पारित भयो, यी विधेयकहरू नभएको भए पनि कानुन चुनाव रोकिने थिएन, किनभने निर्वाचन आयोगको ऐन छँदै थियो। त्यही आयोगको ऐनले अहिलेसम्म हामीले काम गर्दै आयौँ। यसले खासै तात्विक भिन्नता ल्याएको म देख्दिनँ, बुझ्दिनँ। हुन त कन्टेन्ट मैले फाइनल हेरेको छैन। अर्को मतदाता नामावली सम्बन्धमा केही सामान्य कुराहरूलाई हेरफेर गरेर त्यो संशोधन भएको हो। त्यसले गर्दाखेरि चुनावकै अहिले जुन तिनवटा हामी चुनावको कुरा गरिरहेछौँ अथवा यो वैशाखभित्र स्थानीय तहको अथवा निकायको कुराहरू भइरहेछ, अब त्यो सम्बन्धी कानुन पास भएपछि चाहिँ अनिखेर निर्वाचनको अब लागेछ, दलहरू तातेछन् भनेर अझ बढी विश्वस्त हुने अवस्था बन्दछ।
यो हजुर, निर्वाचन घोषणा गर्ने विषयमै लिएर अब निर्वाचन आयोगको चाहिँ अधिकारलाई कटौती गरेको यो पछिल्लो संशोधनले जुन प्रस्ताव निर्वाचन आयोगले गरेको थियो, तपाईँले पनि भन्नुभयो निर्वाचन आयोग ऐन नै पर्याप्त थियो। निर्वाचन सङ्घीयतामा गइसकेपछि, नयाँ संविधानको अवधारणामा गइसकेपछि चाहिँ समस्या थियो कि थिएन निर्वाचन आयोग निर्वाचन गर्नका लागि?
होइन, यो कानुनमा मैले भनिहालेँ, त्यो कानुन नभएकै भए पनि चुनाव गर्न चाहिँ रोकिहाल्ने थिएन हिजो पास भएको कानुनहरूले।
यो तीन तहकै निर्वाचनका लागि भन्नुभयो हो?
उनीहरूले चाहिँ केही सुधारहरू अब केही पक्षहरूमा हिजोको अनुभवको आधारमा केही कुराहरू संशोधन खोजेको त्यो क्रममा पास भएका हुन् हिजोको दुईटा कानुन। तर आयोगले जुन मूल खोज्यो कुरा खोज्यो त्यही नै पाएन। उसले निर्वाचन घोषणा गर्ने अधिकार हामीलाई नै चाहियो भनेर भनेको थियो। र हिजोदेखि नै अब भनौँ न हामीले निर्वाचनको मिति चाहिँ नेपालमा सरकारले नै तोक्दै आएको छ। कहिले आयोगलाई सोध्छ, कहिले सरप्राइज हुन्छ आयोगलाई पनि। यसपालिको भाषामा चाहिँ आयोगसँग परामर्श भनेर कमसेकम त्यो एउटा अब सरप्राइजको रूपमा नआउने भयो, त्यो एउटा राम्रो कुरा भयो।
परामर्शमा हजुर।
अर्को निर्वाचन मिति हाम्रो जस्तै अस्थिर राजनीति भएको मुलुकमा निर्वाचन मिति चाहिँ सरकारले अथवा आयोगले तोक्दैमा त्यो उपलब्धि अथवा त्यो जित हारको प्रश्न भन्दा पनि हाम्रो जस्तो यो भनौँ न जटिल र अस्थिर राजनीतिक अवस्था भएको मुलुकमा चाहिँ यसले स्थिरता कायम नगरेसम्म तिनै तहका निर्वाचनहरू निर्वाचन कुन कुन समयमा हुने भन्ने कुरा कानुन अथवा संविधानमै पर्नु पर्थ्यो, त्यसमा हामी चुकौँ र अझै पनि त्यसमा बल गर्दै जानुपर्छ।
जस्तो निर्वाचन घोषणा गर्ने विषयमा निर्वाचन आयोग र संसद बीच जुन दूरी बढ्यो अथवा असमझदारी बढ्यो, यसले पार्ने प्रभाव चाहिँ के हो? निर्वाचन घोषणा।
होइन, यसमा दूरी, यसको त्यत्रो दूरी पनि नहेरौँ।
हजुर।
हिजो पनि सरकारले नै घोषणा गरेका थियो, त्यही अनुसार नै चुनाव हुँदै आएका हुन्। अहिले चाहिँ आयोगले यो चाहिँ सरकारसँग भन्दा आयोगसँग यो अधिकार भयो भनेदेखि अलिकति निष्पक्ष रूपले एउटा सबैलाई मिल्ने खालले चाहिँ, किनभने यो मुलुकमा सबभन्दा ठुलो फुटबल, राजनीतिक फुटबल भएको छ र पोलिटिकल अस्थिरता आएको छ भने निर्वाचन चाहिँ एकदम सरप्राइजको रूपमा आउने क्या, कसलाई कसलाई कतिखेर अनुकूल पर्छ ठ्याक्कै नै त्यस अनुसार तोकिदिने।
यसको अन्त। हजुर
त्यसले गर्दाखेरि अनि दलहरूलाई आफ्नो अनुकूल नहुन्जेलसम्म मिति नतोकिदिने जुन एउटा अवस्था देखियो, त्यसको अन्त्यको लागि आयोगले अधिकार मागेको हो। तर अब आयोगले अधिकार दिँदै पनि हाम्रा दलका अहिलेका चरित्रहरू हेर्दाखेरि उसले अनाउन्स गर्छ, दलहरूले सहभागिता भइदिएन भने कस्तो गाह्रो हुन्छ नि। त्यसैले नै कानुनमा नै हामीले मिति तोकिदिएको अथवा संविधानमै तोकिदिएको भएदेखि यो लफाडो हुनु थिएन।
हजुर
र अर्को जुन यहाँको मूल प्रश्न छ, यो दुईटाको बिचमा यसले दूरी बढाउँदैन, भएन भनेर चित्त दुखाइको कुराहरू हो।
हजुर,
यसमा एकदम हजुर
होइन, मैले तपाईँलाई भन्नु खोजेँ यसको प्रभाव चाहिँ के हुन्छ? अन्तर्राष्ट्रिय प्रयास र प्रयोगहरू चाहिँ के छ?
होइन,
निर्वाचन आयोगले घोषणा गर्दा के हुन्छ, सरकारले घोषणा गर्दा के हुन्छ?
यसो भयो, सरकार राजनीतिक दलहरूले आफूलाई अनुकूल पर्ने गरेर गर्छ होइन, निर्वाचन आयोगले भयो भनेदेखि प्राविधिक रूपले कुन ठाउँमा जस्तो अब चाहिँ गर्ने हो भनेर उसले गर्छ।
हजुर हजुर।
फरक भनेको चाहिँ एउटा कुनै पनि एउटा भनौँ सत्तामा हुने राजनीतिक दलले आफ्नो फाइदाको मिति नहेरोस् भन्ने एउटा त्यो कुरा। दोस्रो चाहिँ अब कतिपय अवस्थामा के गरिदिन्छ भने सरकारले आफ्नो सेट जहाँ जहाँ मिलाउनु छ नि, सिडिओको सरुवा, पुलिसको सरुवा, कहाँ कहाँ सेट मिलाउनु छ सरकारका मान्छेहरू, अनि मिलाइसकेर मिति घोषणा गरिदिने। किनभने मिति घोषणा अथवा चुनावको प्रक्रिया लागू भएपछि सरुवा हुन पाइँदैन, गर्नु पाइँदैन भन्ने हाम्रो मान्यताहरू छन्, कोड अफ कन्डक्टले त्यो भन्छ।
हजुर,
त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई रोक्नुको
धेरैजसो मुलुकमा त निर्वाचन आयोग नै स्वायत्त हुन्छ नि होइन, निर्वाचन घोषणा गर्नलाई?
धेरै जस्तो मुलुक भन्दा पनि यस्तो छ, हेर्नुहोस्, अब कुनै मुलुकहरूमा कानुनमै छ, जस्तो अमेरिकाको संविधानले नै त्यो पदावधि सकिने वर्षको नोभेम्बरको चाहिँ पहिलो कि दोस्रो मङ्गलबार चुनाव हुने भनेको छ, त्यो विवादै त्यहाँ छ। केही मुलुकमा कानुनी रूपमा व्यवस्था भएको छ, केही मुलुकमा चाहिँ निर्वाचन आयोगले मिति चाहिँ तोक्छ, केही मुलुकमा सरकारले मिति तोक्छ।
हजुर
यही भनेर ग्लोबल स्ट्यान्डर्ड एउटै भन्ने छैन।
हजुर। अब समय घट्किँदैछ। हिजो दुईवटा निर्वाचनसँग चाहिँ सम्बन्धित दुईवटा विधेयक हिजो पारित भयो। अब निर्वाचनको मिति सरकारले त वैशाखसम्म घोषणा गर्ने तयारी गरेको छ अथवा त्यो किसिमको कुरा बाहिर आइरहेछ। निर्वाचन मिति कहिलेसम्म घोषणा भयो भने चाहिँ निर्वाचन हुने सम्भावना देखिन्छ अब?
अब हेर्नुहोस्, निर्वाचनको मिति ठुलो कुरा होइन, निर्वाचन गर्न चाहिने वातावरण र टुल्स, हतियार भन्छ नि, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हजुर, वातावरण चाहिँ
दुईटा कुरा महत्त्वपूर्ण छ। एउटा अब एउटा राजनीतिक सहमतिको पाटो बन्नु पर्यो, सबै खेलाडी त आउनु पर्यो नि त मैदानमा।
यो संशोधन मुद्दाले हलो अड्काइरहेछ।
अहिले नै अब संविधान संशोधनको कुरासँग मुलुक गएर अड्किराखेको छ, राजनीतिक गाँठो त्यहाँनिर छ। यसलाई राजनीतिक दलहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ होइन, त्यसैले एउटा राजनीतिक व्यवस्थापनको कुराहरू आयो। दोस्रो कुरा चाहिँ कानुन, जुन अघि यो मैले यी दुईटा कानुन बन्दैमा धेरै खुसी नहुँ भने नि, मूल कानुन भनेको अब जुन हिजो अस्तिदेखि उहाँहरूले छलफल गर्न थाल्नु भएको छ, स्थानीय निकाय अथवा तह सम्बन्धी जुन कानुनको अहिले तहको छलफल सुरु भयो, यो कानुन चाहिँ उहाँहरूले छिटोभन्दा छिटो, जस्तो निर्वाचन आयोगले मलाई 15 गतेभित्र चाहिन्छ भनेर भनेको थियो, अब आज कति 13 गते भइसक्यो, अब 15 भित्रको त सम्भावना देखिन्न होइन।
हजुर हजुर। आज 13 गते भयो।
त्यसले गर्दाखेरि त्यो कानुन पारित गरेर मिति कुन मितिमा निर्वाचन गर्ने हो, त्यो दुईटा कुराहरू चाहिँ आयोगले 15 गते भने पनि अब एकदम समय भिड्किसकेको छ। यो माघको 20 गते भनौँ न, अब एक हप्ताभित्र उहाँहरूले स्थानीय तह सम्बन्धी कानुन अनि स्थानीय तह र निकायको विवादको अन्त्य गरेर यसको चाहिँ निर्वाचन गर्ने भन्ने, र तेस्रो कुरा चाहिँ मिति दिनुभयो भनेदेखि आयोगले चाहिँ यो अर्को पक्ष हामीले बुझ्नुपर्ने के हुन्छ भनेदेखि सांसदको निर्वाचन जसरी हामी मुलुकभरि एकै दिन गर्ने हाम्रो प्रचलन रहेको छ, स्थानीय तहको त्यो सम्भव हुँदैन।
पोखरेलजी, म तपाईँलाई यहाँनिर जोडौँ, जस्तो अब यो संविधान घोषणा भइसकेपछिको 1.5 वर्षको अवधिमा एकपछि अर्को राजनीतिक मुद्दा अथवा किचलो जसले चाहिँ निकास चाहिँ दिइरहेको छैन, एकपछि अर्को झमेलामा फसाइरहेछ, पछिल्लो कडीको रूपमा निर्वाचन संशोधनको यो संविधान संशोधनको मुद्दालाई पनि लिन सकिन्छ। अब यसले कति चाहिँ यो राजनीतिक अन्यललाई लम्ब्याउला, खास गरी अब निर्वाचन यो संविधान संशोधन मुद्दाले पार नपाए त निर्वाचन होला जस्तो त देखिन्न। यसलाई आधार मान्ने भने त निर्वाचन हुने सङ्केत त देखिन्न नि है।
होइन, अब सबभन्दा मुख्य कुरा चाहिँ जटिलता भनेको राजनीतिक व्यवस्थापनको कुराहरू हो।
हजुर।
अघि नै हामीले भनिसक्यौँ, अब यहाँले पनि अहिले फेरि दोहोऱ्याएर भन्नुभयो कि अब राजनीतिक वातावरण अहिले कहाँ गएर अड्कियो भन्दाखेरि संविधान संशोधन हो कि होइन, गर्न मिल्छ कि मिल्दैन, पाइन्छ कि पाइँदैन, अथवा गर्ने नगर्ने, यो कुरासँग अड्कियो। अब एउटा पक्षले भन्छ यो नभइकन हामी चुनावमा जान्नु भन्छ, अर्कोले गर्ने मिल्दैन भन्छ है। यो दुईटा पक्षहरूको बिचमा जबसम्म एउटा चाहिँ साझा सहमतिको बिन्दु प्राप्त हुँदैन, त्यो नहुँदासम्म चाहिँ राजनीतिक वातावरण बनिहाल्यो भनेर भन्न सक्ने अवस्था हुँदैन। र विगतका हाम्रा अनुभव र अन्तर्राष्ट्रिय अरू अनुभवहरूले के देखाउँछ भनेदेखि जबसम्म राजनीतिक वातावरण बन्दैन निर्वाचन जान गाह्रो हुने। किनभने मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, निर्वाचन भनेको पनि एउटा खेल हो, त्यो खेलको लागि खेलाडी त चाहिए। अब त्यो खेलाडीमा अब सबै टिमलाई समावेश गर्ने कि अब कोही आया हुन् कोही नआए नआउन् भन्ने एउटा निर्कुल गर्नुपर्ने हुन्छ। कोही नआए पनि हामी चुनावमा हामी खेल्न थाल्छौँ भन्ने हो भनेदेखि जो जो खेल्न सहमत हुन्छन् उनीहरूकै खेल खेलाएर जानु पर्यो। अब त्यो त्यसअनुसारको जुन उद्देश्यको लागि अब त्यो खेल खेलाइन्छ अथवा निर्वाचन गराइन्छ, त्यसले त्यो उद्देश्य प्राप्ति गर्नलाई सफलता मिल्छ कि मिल्दैन, यी विभिन्न पहलुहरूमा राजनीतिक तह र राजनीतिक व्यक्तित्वहरूबाट नै विवेचना गर्नुपर्ने हुन्छ, मुलुकको बृहत्तर हितलाई ध्यानमा राख्दाखेरि के बेस हुन्छ भनेर।
हजुर, झन्डै 20 वर्ष हुन लागिसकेछ मुलुकमा स्थानीय तहको निर्वाचन हुन नसकेको। 2054 पछाडि अब त्यो जनताले पनि त्यो आभास गर्न पाएका छैनन्, आफूले चाहिँ चुनेका प्रतिनिधिलाई देख्न पाएका छैनन्। यो बिचमा 20वटा सरकारको आगमन र बहिर्गमन भएछ। मुलुकमा लोकतान्त्रिक शासन व्यवस्था अँगाल्ने तर व्यवहारमा निर्दलीय अभ्यास भइरहेको छ जस्तो तपाईँलाई लाग्दैन?
होइन, यो अब निर्दलीय भन्ने भन्दा पनि यो दलीय यस्तो किसिमको अब जे दलहरूले हाम्रो के खालको मानसिकता बढेर गयो देखिन्छ भनेदेखि हामी दलहरूले त जे गरे पनि भइहाल्छ नि, होइन? हाम्रो अगाडि संविधान पनि के होइन, कानुन पनि के होइन, दल जनताका भावना पनि के होइन, हामीले चाहिँ सहमति र गरेपछि जे पनि हुन्छ भन्ने त्यो मानसिकतातिर गएको छ। त्यो असाध्यै खतरनाक मानिस। यसले गर्दाखेरि प्रक्रिया, पद्धति र प्रणालीहरू भत्किरहेछन्। जुन यहाँले अघि चाहिँ 20 वर्षदेखि हुन सक्नु भएन भन्नुभयो, कसले रोकेको थियो र? रोक्या त कसैले पनि थिएन,
भ्रष्टाचार फेरि बढेछ।
होइन? अब सबै अब यता के भने जब तपाईँ प्रक्रिया, प्रणाली र पद्धति भत्किँदै गएपछि त त्यो अराजकतातिर जाने हो नि, होइन? त्यो अराजकतातिर चाहिँ लाने जिम्मेवार पक्ष त अरू होइन। अहिलेकै जुन हाम्रो चाहिँ भनौँ न नेतृत्वको भूमिका हुनुहुन्छ, 20 वर्षदेखि करिब करिब उहाँहरू नै हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब यी बृहत कुराहरूमा चाहिँ वास्तवमा राजनीतिक शक्तिहरूले एउटा चाहिँ आत्मा, एउटा चाहिँ आफ्नै मूल्याङ्कन पनि गर्नुपर्ने हो, होइन?
कसरी उहाँले आत्ममूल्याङ्कन गर्ने, कसरी चुनाव आयो हामीले भोट हाल्ने उहाँहरूलाई नै हो, जनताले छाने तिनै प्रतिनिधिलाई नै हो, कहिल्यै पनि नसुध्रिने जस्तो अवस्था। यो शासन प्रणाली अथवा व्यवस्था नै चाहिँ असफल भयो कि नेताहरूमा चाहिँ अक्षमता देखियो कि के भयो खास?
होइन, अब असचेतनता भनेर सिधै भनौँ पनि उहाँहरूलाई अनुकूल पर्दाखेरि कत्रो कत्रो महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको छ, सक्नु भएको छ, होइन? यो मुलुकलाई परिवर्तन गरेर यहाँसम्म ल्याउने अब त्यसको जस उहाँहरूमा नै जान्छ।
एउटा चाहिँ यो मुलुकको नियति चाहिँ के भयो भने हामी मुभमेन्टमा एकदम सफल, कुनै पनि मुभमेन्ट गर्नु पर्यो भनेदेखि हाम्रो नेताहरूले चाहिँ राम्ररी हेर्नुहोस् न, 7 सालदेखि अहिलेसम्मका मुभमेन्ट सबै जनताकै पक्षमा सफल हुँदै आएछन् नि। तर मुभमेन्ट भइसकेपछिको व्यवस्थापनमा चाहिँ हामी कमजोर भयौँ भन्दाखेरि अब हाम्रो लिडरसिप चाहिँ म्यानेजमेन्टको पार्टमा चाहिँ विक रहेछ, विक भयो।
पक्कै पनि। हजुर हजुर।
यो चाहिँ विगतको अनुभवदेखि नै देखायो। यो कुरा लिडरसिपले चाहिँ सोच्नुपर्ने रहेछ। अर्थात् मुभमेन्टसम्म एउटाले गर्न देऊ, मुभमेन्ट अचिभमेन्ट भएपछि अब मेरो पालोमा यति त मैले गरेँ भनेर उनले त्यसबाट आफूलाई अलग पृथक राख्न सक्नुपर्ने रहेछ। अब त्यसपछिको पनि मै जस लिन्छु मै गर्छु भन्दाखेरि भत्किएको विगतदेखिको हेर्नुहोस्, त्यो एउटा प्रमुख कारण त्यो छ।
यसमा आन्तरिक भू राजनीति र बाह्य प्रभाव चाहिँ अलिक बढी देखिया छ।
दोस्रो होइन, अहिलेको दोस्रो पाटोमा गरेर म त्यसमा दोस्रो पाटो चाहिँ यो कहिलेकाहीँ प्रणाली र पद्धतिले पनि असर गर्दो रहेछ।
हजुर हजुर।
हामीले अब यो भनौँ न प्राइम मिनिस्टर सिस्टममा गयौँ, संसदीय व्यवस्थामा गयौँ, तर यसमा चाहिँ विगतको अनुभवले देखाइहाल्यो। अब 26 वर्षमा 24वटा सरकार कि गति भइसक्यो हाम्रा, होइन? अब 25औं हुने कुराहरू चलिरहेछ हल्ला। यो अवस्थामा चाहिँ अब जब त्यो सरकार प्रमुख नै त्यति अस्थिर हुन्छ, त्यो पद नै फुटबल हुन्छ, त्यो पद नै लेनदेनको एउटा मुख्य आधार बन्छ, अनिखेर हामीले स्थिरता खोज्छौँ। अस्थिरता त्यो भएको हुनाले त्यसलाई जबसम्म स्थिर गर्न सकिँदैन, पार्लियामेन्टलाई जबसम्म चाहिँ एउटा चलायमान र स्थिर बनाउन सकिँदैन र सरकार दह्रो बनाउन सकिँदैन, जनताका आकांक्षा पुरा गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा देखाइसक्यो।
हजुर
त्यसको लागि करिब करिब त अब यो राष्ट्र प्रमुख चाहिँ जनताले नै सेलेक्सन गरेर 5 वर्षसम्म उसलाई जिम्मे म्यान्डेट दिने हिसाबले मुलुक जानुपर्छ।
हजुर।
हिजो जानुपर्थ्यो, हामी चुक्यौँ, अझै पनि मौका छ यो अस्थिरतालाई अन्त्य गर्ने, त्यो अस्त्र पनि हामीले प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने हो, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि।
जो भए पनि जनताले चुनुन्, एउटा 5 वर्षको लागि म्यान्डेट लिएर आउँछ, गर्छ गर्दैन, उसको जिम्मेवारीको कुराहरू भयो, होइन? यहाँ त हेर्नुहोस् न, अहिले भागभन्डा गरेर च्याखे दाउ थापेर वर्षै 6-6 महिना प्रधानमन्त्री चेन्ज हुन पाइने, म हुन पाइहाल्छु यस्तो भयो भन्ने सिस्टमले पनि काम गरिरहेको छ अहिले त।
पोखरेलजी, जस्तो अब हामी समय छोटो छ, धेरै विषयहरू कुरा गर्न बाँकी छ, यो विषय अलिकति चाहिँ स्पष्ट पारिदिनु होला। जस्तो पहिलो संविधान सभादेखि नै यो प्रत्यक्ष राष्ट्रपतिको धेरै कुराहरू पनि आए, बाह्य हस्तक्षेप रोक्नका लागि पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिन्छ भन्ने दलीय कुराहरू पनि आए, तर बिचमा कहाँ गएर चाहिँ यो कुरा सेलायो भने अब त पत्तै भएन। हाम्रो जस्तो यो बाह्य प्रत्यक्ष हस्तक्षेप हुने मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख झन् घातक हुन्छ। जस्तो अहिले धेरै नेताहरू अथवा दलहरूलाई खेल्न सहिलो भइरहेको बेलामा एउटालाई खेले पुग्छ, एकजनासँग खेले पुग्छ, त्यस कारणले गर्दाखेरि पनि प्रत्यक्ष कार्यकारी चाहिँ हुँदैन नेपालमा भन्ने किसिमको कुराहरू पनि आइरहेछ नि।
हेर्नुहोस्, यो बाह्य हस्तक्षेप, बाहिरको उही भन्ने कुराहरू हामी आफूमा भर पर्ने कुरा हो।
हजुर हजुर हजुर।
हामी आफू चाहिँ आफ्नो कुराहरूमा अडिग भयो भने कसले के गर्छ र? यहाँको हाम्रो चरित्र कस्तो छ भनेदेखि उत्तर दक्षिण कतातिर को बलियो देखिन्छ, त्यो बलियोको शरणमा पर्यो, मलाई बनाइदेऊ भनेर बन्न खोज्ने, अनि अर्काको बुई चढेर भर्याङ चढेर माथि पुगेपछि त अर्काले प्रयोग गरिहाल्छ।
स्टेटमेन्टसिप हुन पर्यो होइन?
अहिलेसम्म भएको जुनसुकै शासन व्यवस्था भन्नुहोस्, राणा शासन भन्नुहोस् कि शाही शासनकाल भन्नुहोस् कि अब अहिलेका शासनकाल भन्नुहोस् कि, प्रभाव देखिराखेकै छ। एउटा त्यो हामी आफू कमजोर भयौँ, कमजोर भएपछि अरूले चाहिँ मौका पायो।
पक्कै पनि
दोस्रो कुरा, संसारभरि अहिलेको अमेरिकाको अवस्था हेर्नुहोस् न, सबभन्दा शक्तिशाली मुलुक अमेरिका होइन र? अब त्यो शक्तिशाली मुलुकमा पनि रसियाको भूमिका कस्तो रह्यो भनेर निर्वाचनमा कत्रो विवाद आइरहेछ, होइन?
आइरहेछ। हो
त्यसैले यो अहिलेको यो सीमाविहीन संसार भन्छु म। अब अहिले हिजोको जस्तो हाम्रो त्यो बाउन्ड्रीहरू छैन। हेर्नुहोस्, अहिले संसारको अहिलेको कम्युनिकेसन ट्रान्सपोर्टेसनले सबैलाई ब्रेक गरिदिइसक्यो। यो सीमाहीन विहीन संसारमा आफ्नो भूगोल, आफ्नो सार्वभौमसत्ता, आफ्नो इन्ट्रेस्टलाई कसरी चाहिँ हामी कायम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यो मुलुकको मुलुकवासीले नै सोच्ने कुराहरू हो र त्यसअनुसार स्वतन्त्र रूपले निर्णय गर्न सक्ने नेतृत्व भयो भनेदेखि त्यो गर्न सक्छ।
हजुर पोखरेलजी।
हाम्रो विडम्बना भनेको आजको दिनसम्ममा पनि हामीले स्वतन्त्र रूपले निर्णय गर्न सक्ने जुन एउटा हैसियत थियो, त्यो हैसियत गुमाइसक्यौँ।
हजुर, अब हामी निर्वाचन विज्ञापनतर्फ जाने बेला भइसकेको छ। अब विज्ञापन जानु अगाडि अब अहिले अलिक बढी उठिरहेको निर्वाचन थ्रेस होल्डको विषयमा थोरै कुराकानी गरौँ। यो थ्रेस होल्ड भने चाहिँ खास के हो, अलिकति सर्वसाधारणले बुझ्ने गरी भनिदिनु होला।
ए थ्रेसहोल्ड भनेको
यसले पार्ने सकारात्मक नकारात्मक प्रभाव चाहिँ के हो?
यसो थ्रेसहोल्ड भनेको भनौँ न, हामीले अब मिश्रित निर्वाचन प्रणालीमा गयौँ। यसमा एउटा पहिलो हुने निर्वाचित भनेको प्रत्यक्ष निर्वाचनमा जाने, उसमा जसले बढी उम्मेदवारहरूमध्ये जसले बढी मत लिएर आउँछ उसले जित्यो, त्यसमा कुनै कुरा भएन, हामीले अभ्यास गरिसकेका छौँ।
हजुर
दोस्रो समानुपातिक निर्वाचन प्रणाली हामीले ल्यायौँ मिश्रितको।
हजुर
यसमा चाहिँ दलहरूले प्राप्त गरेको मतलाई सिटमा कसरी परिणत गर्ने भन्ने एउटा यो आधार हो। जस्तो चाहिँ समानुपातिकतर्फ अब आज अहिले हामीसँग 110वटा सिट छ केन्द्रीय संसदको लागि।
हजुर हजुर
सबै मुलुकलाई नै हामीले एउटा निर्वाचन क्षेत्र मान्यौँ। त्यो मुलुकभरिबाट समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको कतिसम्म भोट ल्यायो भनेदेखि चाहिँ संसदमा उसको प्रतिनिधित्व गराउने समानुपातिकतर्फ।
हजुर
यो हिसाबले त्यो राखिने जुन एउटा अमुक चाहिँ अङ्क गणित हुन्छ त्यसलाई चाहिँ थ्रेसहोल्ड भनिन्छ।
हजुर
हिजोको संविधान सभाको क्रममा हामीले संविधान निर्माण गर्ने हो, सबै आवाजहरू त्यहाँ पुग्नुपर्छ र त्यसरी आवाज रिफ्लेक्ट गर्न सक्यो भनेदेखि संविधानको स्वीकार्यता हुन्छ अनि मुलुक स्थिरतामा जान्छ, त्यसले विकास र चाहिँ समृद्धि ल्याउँछ भन्ने मान्यतामा राखेनौँ। तर त्यसले जुन किसिमका करिब मान्यताहरू राखियो, कतिपय मान्यताहरू गलत रहेछन् भन्ने अहिले कुरा देखिरहेछ। र अबको अवस्था भनेको संविधान सभामा नराखे पनि अबको अवस्था भनेको चाहिँ हेर्नुहोस्, अब भनेको स्थिर सरकार दिएर मुलुकलाई समृद्धिको पाटोमा लैजाने हो।
हजुर।
त्यो क्रममा
तपाईँलाई म सजिलो होला भन्न, यो सरकार गठन गर्न अथवा संसदीय जोड घटाउमा साना दललाई पनि लिनुपर्ने ठुला दलको बाध्यता वा गलत अभ्यास भनौँ, थ्रेस होल्डलाई क्षणिक राजनीतिक लाभ हानीको चपेटामा पार्न खोजियो अथवा खोजिँदैछ?
यसो भयो नि त, अहिले त हेर्नुहोस् न, अब मुलुकभरिबाट हिजोको निर्वाचन समूहमा त 25,000 मत चाहिँ जम्मा गर्न सक्यो भने एउटा सिट पाइहाल्यो।
हजुर हजुर
अनि त्यो एउटा सिटे सांसदले चाहिँ संसद चल्न नदिएको, कतिपय कुराहरूमा चाहिँ उहाँहरू नै हाबी भएको कुराहरू पनि देख्यौँ हामीले। अहिले चाहिँ अब सबै चाहिँ कस्तो भनेदेखि स्थिरता भन्दा पनि कसरी चाहिँ उनीहरूलाई सानो सानो दलहरूलाई खुसी पारेर चाहिँ सत्तामा जाने हो नि त। ठुला दलहरू आपसमा चाहिँ एउटा सहमति कायम हुन नसक्दाखेरि चाहिँ साना दलहरूको भूमिका आयो। साना दलहरू हुनुहुन्न भनेको होइन, तर संसद व्यवस्थापन गर्नु पर्यो नि। अहिले नै भन्नुहोस् न, 31वटा दलहरू संसदमा छन्। 31वटा दलहरू व्यवस्थापन गर्नु भनेर धेरै चुनौतीपूर्ण कुराहरू छ। सरकार बनाउने क्रममा देखिहाल्नुभयो, एक सिटीहरूलाई चाहिँ अब नल्याइकन अहिले चाहिँ संविधान संशोधन लगायतका विषयहरू होलान्, त्यसैले गर्दाखेरि कसरी खुसी पार्ने भनेर तानातान भइरहेछ। अर्को एउटा पाटो भने चाहिँ यसको नेगेटिभ पाटो हो भने चाहिँ हामीले हिजो के मान्यता राखेका थियौँ भनेदेखि यो मत सीमा नराख्दाखेरि बढी समानुपातिक र समावेशी हुन्छ, त्यस्तो मान्छेहरू आउँछ भनेर भनेको दुईटै संविधान सभाको निर्वाचनमा एक सिट जित्नेहरूले या त त्यो चाहिँ सबै पुरुष मात्रै आए, अर्थात् पुरुष नआएर महिला पठाएकोमा पनि नेताहरूले आफ्नो श्रीमती अथवा आफ्नो नातागोतालाई मात्रै हाल्यो भन्दाखेरि यदि त्यो सिटहरू ठुलो दलले जितेको भए आधा महिला आधा पुरुष आउँथ्यो, अनिखेर त्यो बढी समावेशी पनि हुन्थ्यो, किनभने हाम्रो फर्मुला त सबै किसिमको समूहलाई प्रतिनिधित्व गर्ने थियो।
हजुर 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 पोखरेलज्यू, यो बिचमा केही श्रोताका प्रश्न बाँकी नै छन्, एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु।
त्यसैले
समय छोटो भएर म तपाईँसँग यो विज्ञापन पछि दिने गरी कुरालाई चाहिँ निरन्तरता दिन चाहन्छु। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट र डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट एउटै आशयको प्रश्न, लोकतन्त्रमा निर्वाचन अति आवश्यक संयन्त्र हो, हाम्रो देशमा यो लोक चाहिँ निर्वाचन हुन नसक्दा लोकतन्त्रलाई चाहिँ जनताले कसरी अपनत्व महसुस गर्ने भनेर सोध्नु भएको छ उहाँले।
अहिलेको सबभन्दा ठुलो ग्याप नै त्यही हो नि, 20 वर्षदेखि स्थानीय चुनाव हुन सक्दैन, सकेको छैन।
हजुर
अब त्यतिखेर 20 वर्ष अगाडि 18 वर्ष पुगेको मान्छे 38 वर्ष भइसक्यो, उसले कहिले चुनाव देख्ने, कहिले आफ्नो पहिचान गर्ने? र खास गरेर जनता, जब हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको मुटु भनेको निर्वाचन हो। यो भनेको डट टाइममा हुने भनेको समयमा हुनुपर्छ।
हजुर। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, निर्वाचन आयोगले विगतमा धेरै वर्षदेखि निर्वाचन गरिरहेको हुँदाहुँदै पनि 120 दिनको अडानमा अल्झिरहनु पर्ने कारण चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले।
120 दिनको अडान भनेको चाहिँ हेर्नुहोस्, कानुन बनाइदिइसकेपछि अब त्यस अनुसारको नियम बनाउनु पर्यो, प्रक्रिया के अरे चाहिँ अरू तालिमहरू दिनुपर्छ, मतदाता शिक्षाहरू लैजानु पर्यो, सामानहरू व्यवस्था गर्नु पर्यो, खटन पठन गर्नु पर्यो है। यी सबै कामहरूको लागि चाहिँ हाम्रो जस्तो भौगोलिक परिस्थिति लगायतका कारणहरूले गर्दाखेरि चाहिँ केही समय चाहिन्छ। अरू मुलुकको जस्तो आज भन्यो 15 दिनभित्र चुनाव गर्न सक्ने मुलुकहरू पनि छन्, हामी त्यो अवस्थामा छौँ न, तर त्यो दिशामा हामी जानुपर्ने हुन्छ।
भानुभक्त पाण्डेले सोध्नु भएको छ बुटोलबाट, राज्य व्यवस्था समितिमा अझै विचाराधीन रहेका प्रस्ताव अनि राजनीतिक दलको ढिलाइ कतै यो मिलेमतो हो कि भनेर सोध्नु भएको छ।
त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु, मैले कसरी अन्दाज गरेर जवाब दिउँ।
धर्म परियारले सोध्नु भएको छ सोलुखुम्बुबाट, हाम्रो देशमा रहेका धेरै साना साना दललाई एकीकृत गर्दै ठुला दलले चाहिँ आफ्नो चाहिँ स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन्, यो चाहिँ उहाँले भन्न खोज्नु भएको चाहिँ थ्रेसहोल्डको व्यवस्था गर्यो भने यो अन्त्य हुन्थ्यो कि भनेर सोध्नु भएको छ।
हो, त्यसको लागि मैले चाहिँ अलिक समय पुगेन भन्न सकिनँ।
हजुर।
करिब करिब 3% को हाराहारीमा हामीले थ्रेसहोल्डमा जानुपर्छ, सबैले चाहिँ एउटा सहमति गर्नुपर्छ। किनभने कसैलाई चाहिँ कसैको अस्तित्व अथवा कसैको चाहिँ क्षमतालाई चाहिँ अवमूल्यन गर्न खोजेको होइन, तर मुलुकलाई अब स्थिरतातिर र समृद्धितिर लैजानको निमित्त पनि यो दिशामा दलहरूले विचार गर्नुन्।
सूर्यप्रसाद यादवले सोध्नु भएको छ सप्तरीबाट, मुलुकमा यो अवस्था आउनुमा एकल जातीय वर्चस्व कायम हुनु कारण हो भनेर मान्न सकिन्छ भनेर सोध्नु भएको छ।
अब एकल जातीय भन्ने शब्दहरू अब शब्द आआफ्ना हुन्छन्, तर एउटा कुरा अवश्य के हो भनेदेखि यो मुलुकलाई जुन हिसाबले हामीले एउटा मानसिक र सांस्कृतिक रूपले एकाकार गर्नुपर्ने थियो त्यसमा अझै हामी चुकिरहेछौँ र समावेशिता राज्यको सबै अङ्गहरूमा मुलुकको प्रकृति अनुसारको समावेशिता हुन अझै पनि नसकेको सत्य हो र त्यस दिशातर्फ प्रयास पनि भइरहेको छ।
हुकुम प्रसाद पोखरेलले सोध्नु भएको छ झापाबाट, 12 वर्षमा 11वटा सरकार फेरिएको हाम्रो जस्तो मुलुकमा निर्वाचन सम्बन्धी विषय प्रभावकारी हुनु ठुलो विषय नहोला, तर सुधारमा गर्दा चाहिँ सरकार स्थिर होला कि भनेर सोध्नु भएको छ।
अघि नै हामीले भनिहाल्यौँ, अब चाहिँ निर्वाचन मितिहरू हामीले संविधानमै भन्नुपर्ने हुन्छ एउटा कानुनमा।
हजुर।
दोस्रो कुराहरू अहिलेको जुन प्रणाली प्रक्रिया छ, एउटा प्रधानमन्त्री पद्धति जसले गर्दाखेरि अस्थिर भइरहेछ, त्यो जो भए पनि सरकार प्रमुख राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, उसले आफ्नो कार्यकाल पुरा काम गर्न पाउने किसिमको वातावरण बनाउनु पर्छ।
हजुर पोखरेलजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मौका दिनुभयो, सबैको जय होस्।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक अन्यलका बीच आगामी जेठमा गर्ने भनिएको स्थानीय तहको निर्वाचनका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्ने मिति जति नजिकिँदै गइरहेछ, दलीय ध्रुवीकरण र राजनीतिक अन्यल कायमै छ। यो बीचमा सरकारले जेठ पहिलो सातासम्ममा निर्वाचन गर्ने दाबी गरेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। समयको अभावका कारण र कार्यक्रमको दौरान उठिसकेकाले रवि ओझा पाल्पाका श्रोता र सन्दीप शाह विराटनगरबाट उहाँले सोध्नुभएको प्रश्नको जवाफ मैले कार्यक्रममा राख्न सकिनँ। कार्यक्रममा प्रश्न टिप्पणी सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म अनिल बिदा माग्छौँ। नमस्कार।